पैसाको बेहाल भएछ त यहाँ त।
चोर्लास् फेरि त्यहाँ पैसा।
मलाई चोर्लास् भनिदियो यार दिदीले यार। अनि एउटा कुरा भन्नै बिर्सेको दर्शकबिन, कपाल कस्तो लाग्यो? चट्ट है कपाल काटेको है। एकजनाले कमेन्टमा भुवन सर पनि बुढो हुनुभएछ भनेर कमेन्ट लेखाएको थियो।
है कति नराम्रो देखिने यो र यो एकछिन।
त्यसपछि अनि उस भयो क्या, मनमा चसक्क बस्यो। खारेको फ्राई आमामामामा ए हो ल।
अनि
बुहारीले पसल सञ्चालन, किराना पसल जस्तो सानो टाइम पास पनि हुन्छ, इन्कम पनि हुन्छ होइन। बुहारीले नयाँ पसल। भाइ हेर्दैछ कि छैन? खायो भने है है।
ल ल
विशेष यहाँ छ यो आमामा। यो चाहिँ के हो दिदी?
लाइटर चोरेर अनि हरायो भनेर यहाँ।
ए 1 किलो 700 ग्राम।
ओहो, यो हो नयाँ फ्रिज।
के हो यस्तो दुध बोकेको भएर ठुलो भएको क्या?
तातो रहेछ, खाने हो। ल ल भयो।
भने अनि त्यो फेरि सिलाउने भाग राख्ने भने होइन यसरी।
हेलो सबैजनालाई नमस्ते, म भुवनसिंह थापा मगर। दर्शक पनि अहिले चाहिँ म दमौलीमा छु। दमौलीमा आज विशेष कामले आएको छु। आज चाहिँ, आज होइन हिजो चाहिँ मेरो बुहारीले पसल गर्न थालेकी छिन्, नयाँ पसल। हिजो उद्घाटन थियो तर आउन सकिएन र त्यस कारणले म चाहिँ आज आएको छु लड्डु खानलाई। र त्यो सँगसँगै विशेष
कति छोड्ने हो?
के अरे देखिसक्नुभएको छ हाइलाइट्समा, आज विशेष हाँस पकाएर खानेछौँ। भेनाजु र मैले, भेनाजुले पकाउनु हुनेछ, म खिच्नेछु बबाल तरिकाले। विशेष सुरुमा म बुहारीलाई बधाई दिन्छु अनि लड्डु खान्छु। बच्चाहरू छ। हेलो
यसो गर न।
हेलो नानी, बधाई छ, बधाई छ।
नमस्ते, धन्यवाद।
ल हाम्रो बुहारीको यो पसल चाहिँ पहिला दिदीको पसल थियो, अहिले बुहारीले चलाउँछ।
यसो गर न।
दिदी पसल हापिदिएको?
छोडिदिएको।
ल ल ल ल ठिक छ। ल खै खै लड्डु कहाँ छ फ्रिजमा? हेलो के छ? हाई भनिदेऊ सानो त्यहाँ। हाई। ल फ्रिज फ्रिज
टमाटर छ फ्रिजमा त।
अझै टन्नै रहेछ त लड्डु त है।
हिजो कति सक्यो।
ए हो ल ल ल।
अनि आज अघि दिउँसो नानीहरूले खायो।
बुहारीले पसल सञ्चालन, किराना पसल जस्तो सानो टाइम पास पनि हुन्छ, हल्का फुल्का इन्कम पनि हुन्छ होइन। ल खाएँ है दर्शक लड्डु। बुहारीले नयाँ पसल। भाइ हेर्दैछ कि छैन?
भाइले बिहान हेर्नुभयो।
अब बाहिरबाट देखाउँछ है पसल। ब ब ब ओलीको गल्फु बेसी। यो चाहिँ दिदी भेनाको घर, मेरो बाइक, दिदीको पसल यो थियो। हिजोदेखि बुहारीले सञ्चालन गर्छ अब यो। चट्ट यहाँ आलु छ, विशेष यहाँ छ यो आमामा। यो चाहिँ के हो दिदी?
लाइटर चोरेर अनि हरायो भनेर यहाँ।
लाइटर हरायो भनेर चम्ची राखिदिएको। आमा खतरा छ त आइडिया त। हेलो, तिमी नर्स हो क्या हो? के हो, कसको हो यो? हो तिमीलाई आउँछ त नाप्ने हो र?
ए कस्तो हुँदो रहेछ।
ओ दिदी तेरो आइडिया हो यो? आमा के दिदी त चलाखै हो क्या मान्छे त।
दाइ आउनु न।
Welcome छ भिडियोमा, welcome.
ल ओ ल हाई
ल खानु खानु।
केरा र
कटहर,
पाइनएप्पल कटहर
यस भुइँ कटहर।
शीतल हुन्छ गर्मीमा।
ओके ल यसपालि चाहिँ
तपाईँ पनि
तिमी खान्थ्यौ होला नि त
अनि ठिकै छ। यसपालि विशेष चाहिँ भेनाजुर म अब एकछिनमा हाँस लिन जान्छु, त्यसपछि बबाल बबाल हाँसको रेसिपी।
कसरी चाहिँ काट्ने हो भनेर
भोलि कि आज?
अनि एउटा कुरा भन्नै बिर्सेको दर्शकबिन, कपाल कस्तो लाग्यो? चट्ट है कपाल काटेको चट्ट।
चस्मा नि स्वाहा।
हो एकजनाले कमेन्टमा भुवन सर पनि बुढो हुनुभएछ भनेर कमेन्ट लेखाएको थियो।
है कति नराम्रो देखिने।
त्यसपछि अनि उस भयो क्या, मनमा चसक्क बस्यो, बुढो त भएको छैन नि।
यो र यो एकछिन।
ल यहाँ बुङ्गुरको खारेको फ्राई, आमामामामा चट्ट एउटा खाइदिउँ न यार। बुङ्गुर भनेको बुङ्गुरै हो। ल अहिले चाहिँ तलबाट माथि जाँदैछु, दिदी भेनाको यहाँ सेटअप हुँदैछ, घर मिलाउने सरसामान किन्ने।
ओछ्या, भ्याक्युम क्लिनर किनेछ नि दिदीले यार। अझै माथि जान्छु, के के सामान किनेको छ, किनभने तलको पसल कान्छीले बुहारीले चलाएपछि फ्रिजहरू त्यहीँ छ, किचन माथि खुल्ला थियो। ल भेनाजी, ओहो के को डब्बा हो यो?
हेलो, खाना यो फ्रिजको
ए तलको फ्रिज कान्छीलाई नै पसलमै राखेर नयाँ किनेको क्या हो?
पसल राखेपछि चाहिन्छ भनेर।
हेलो दिदी, मेरो चस्मा हेर।
हेलो।
ओहो यो हो नयाँ फ्रिज। यो किचन चाहिँ पहिला धुलै धुलो लाएर बन्द गरेर राखेको थियो, किनभने तलकै पसलमा खानपिन गराउँथ्यो दिदीले पकाउँदाखेरि, अनि त्यही भएर यो युज भएको थिएन। दिदी
हिजो मात्रै सारेको, हिजो बिहानबाट बल्ल बनाउनु थालेको यो।
यो मात्रै सारेको? ए ल ल ल,
मिलाएकै छैन सार सामान।
यो पनि नयाँ किन हो क्या? ल ठिक छ। आमामा ल मिलाउँदै यो किचनको फ्यान। ए यो फ्यान हाल्ने माथि यहीँ किचनमा। ल ठिक छ। यो चाहिँ पूजाको सामानहरू, पैसा पनि रहेछ त यहाँ, होइन?
छ।
पैसाको बेहाल भएछ त यहाँ त।
चोर्लास् फेरि त्यहाँ पैसा।
मलाई चोर्लास् भनिदियो यार दिदीले यार। ल है, यहाँ डर पनि छ, यहाँ चट्ट आगोमा पकाउनु पऱ्यो भने। यो चाहिँ के टोइलेट, यहाँ चाहिँ यो दिदीहरूको। ओहो दिदी भेना, यो वासिङ मेसिन तपाईँ आउनुभन्दा किन हो कि पहिले किन हो दिदीले?
हजुर। होइन, अस्ति किनेको
ए ल ल,
भाडा कि
यहाँ भेनाजीले के के अराउँदै हुनुहुन्छ काम गर्नको लागि। भेनाजीले अब यहाँ ट्रस्ट बनाउने अरे, यहाँ चट्ट बरन्डामा बसेर चट्ट राख्नेलाई। भेनाजु दिदी यहाँ अब यहाँ ट्रस्ट बनाउने हो दिदी, यहाँ थप्ने हो ट्रस्ट?
ट्रस हालौँ कि भनेको के अरे,
ए ल ल ल ठिक छ, गुड गुड।
गमले डिजाइनले खर हालेर
पहिला खर हाल्ने, त्यसपछि टिन हाल्ने, दामी दामी।
तिनीहरूले है।
मा अलिक पेन चाहिँ डाके।
पेन चाहिँ फेरि
त्यही हो कुरा नि।
ल अहिले चाहिँ भेनाजी र म हाँस लिन जाँदैछौँ, हाँस हेर्न।
झन् घाँस दिँदा नि के हो यस्तो दुध बोकेको भएर ठुलो भएको क्या? दुध बोकेको घाँस यो है।
माउ पर्छ हेरी यिनीहरू यी तिनवटा हेरी यी हेरी भाले हो यी तिनवटा।
बेच्नु।
जीले सबभन्दा ठुलो छान्न खोजेको भाले नदिने रे, यो पोथीहरूलाई भाले चाहिन्छ अरे।
अर्को नि सानो पनि फेरि बेलुका धमाउनु ल्याउनु।
कुरो पाएन त गइहाल्छ नि।
दिदीहरूले खाना पनि अचम्मै खान्छ, जति दिए नि खान्छ।
हाँस पाल्ने दिदीको बाख्रा खसी पनि रहेछ। कतिवटा छ दिदी अहिले चाहिँ?
कति किलो छ भन्नु त, यो ढाँटी खाना भन्नु त।
आमामा ठुलो रहेछ ल।
6, 25, 25.5 जति हुन्छ।
ए यता पनि रहेछ।
6।
ल गुड मर्निङ दर्शकबिन। झर पुरा पानी परेको अवस्था छ। हिजो साँझ चाहिँ हामीले हाँस हेरेर मात्रै आइयो। अहिले चाहिँ बिहान पकाएर खाने भनेको पानी दर्केर बवाल झ्याउ भयो यार। अहिले चाहिँ छाता ओढेर हाँस लिन जान लागेको। भेनाजु त्यहाँ धारामा जुत्ता धुँदै हुनुहुन्छ, गम्बुट, सार्वजनिक धारा रहेछ यहाँ। भित्रै हालेर पुरै धोयो त यार भेनाले यार। यो चाहिँ दमौलीको गल्फु बेसी छाता चाहिँ दिदीको लिएर आएको, त्यही भएर यहाँ छाता चाहिँ बुट्टेदार छ, लेडिज छाता। हामीले हिजै हाँस ल्यायो भए अलिक सजिलो हुँदो रहेछ नि होइन। भोलि बिहान अब पकाउने, भोलि बिहानै लिन आउँछौँ भनेर हेरेर मात्रै आयो। हाँसको घरमा आइपुगेको अवस्था छ। हाँस सबै भिजेर अब जोख्दाखेरि गरौँ हुने भयो। ल सामान लाग्छ यहाँ चट्ट। अब हाँस जोख्न लागेको अवस्था छ यहाँ।
त्यो फाला नहाल्ने फेरि खानै हुन्न के हालिदिउँ है त।
कति ग्राम हुँदो रहेछ।
किलो 700 ग्राम।
ल मान्छेको हिसाब गर्नु त। ल
भेनाजी र म घुम्दै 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 यहाँ नयाँ ठाउँमा आइपुग्यो।
शिव पञ्चायत मन्दिर।
शिव पञ्चायन मन्दिर भनेर लेखेको रहेछ। हामी चाहिँ बिस्तारै सर्टकट बाटो नगएर घुम्दै घुम्दै हिँडेको, हाँस लिँदै। हाँस लिएर आइपुगेको। छोरी त स्कुल जानु लागेछ। स्कुल जानु लागेको हो? Okay, bye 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 bye. यहाँ आउने भने सामान ठाउँै छैन मेरो, मतिर आउनु लाग्यो। ल चुप गर, चुप गर। ओके ल, यता यता म गर्छु। ल जाऊ है, चिचिमाम भरे खाने है है है।
ठुलो बाबुको ढाड दुख्छ नि।
हाँस चाहिँ भेनाजीले काट्न सुरु गर्नुभयो। हामीले भुत्लाएर पोलेर, विशेष चाहिँ यहाँ हाँसको एउटा पहेँलो भाग हुन्छ अरे, त्यो भाग चाहिँ चट्ट हामीले अरूको पित्त थैली फाले जस्तै पित्त पुरै मासुमा पऱ्यो भने तितो भए जस्तै यो हाँसको पनि एउटा पहेँलो भाग हुन्छ अरे। त्यो पहेँलो भाग फालेन भने के हुन्छ अरे, कस्तो स्वाद हुन्छ अरे, माटो पुरै मासु माटो गनाउँछ त्यो हो।
माटो कनाउने, हिलो बनाउने नि
यो फाल्ने?
एउटा
ए अर्को पनि छ कि यही हो?
एउटा यो अर्को पनि छ यो।
ए भेनाजीले पहिला आफूले नै हाँस पाल्नु भएको, त्यही भएर सबै कुरा थाहा छ।
यसलाई काटेर ऊ भयो भने यस्तो कालो हुन्छ फेरि।
ए ए मोमो कस्तो रातो,
पर्खाइ।
यो खासै छिपेको त हाँस त होइन नि भेना है, बच्चै हो है।
होइन, यो छिप्पिएको होइन।
ल ल्याउँदा 1700 ग्राम थियो, 1760। अब यहाँ कति भएछ त बनाउँदाखेरि कति घट्दो रहेछ, 1500, ठ्याक्कै 1500 ग्राम, 200 ग्राम घट्दो रहेछ।
अचार हो।
ए अचारलाई पो हो, मासुलाई होइन? ए पिसिसक्यो।
मासुलाई पिसिसक्यो।
भन्नुहोस् भन्ने के
हाँस पकाउनका लागि दिदीले प्याज रेडी, खुर्सानी रेडी, अदुवा लसुन रेडी।
टमाटर काट्नु।
यो के हो दिदी, सुपमेल हो? यो लङ सुपमेल हो?
लङ सुक्दैन।
ल ल, त गोलभेडा रेडी।
अब गोलो जस्तो।
उतापट्टि अचार बन्दैछ, यता पनि अचार बन्दैछ। ल भेनाले हाँस काट्न सुरु गर्नुभयो।
यस्तो चाहिँ अब यहाँ
ए सही हो सही हो, औ त छेउमा राख।
कति पर्यो त?
सुरुमा भेनाजुले घाँटी खुट्टा आन्द्रा फ्राई गर्नलाई भुटालाई ल ठिक छ।
भुटुवा
मौसमले च्यालेन्ज गरेको छ दर्शकवृन्द, बिहान बिहानै आज साला भेना रन्काउने छ, साला भेनाले रन्काइन्छ। कुन ताप्ने यो यसमा त अट्दैन, ऊ त्यति धेरै हो।
पिरो।
त्यो भुटुवा किन नअट्ने? जसले मात्र।
यो कराहीमा पकान यहाँ भने कि यहाँ अट्छ र भने यहाँ, यहाँ अट्छ र
अट्छ क्या?
अर्को छ नि त, अर्को अलिक ठुलो त अब
खै दिदीले उहाँ रहेछ नि त।
धेरै
ल मासु यतापट्टि, भुटामा हान्ने हड्डीखोर आन्द्रो कलेजो खुट्टाहरू चाहिँ यतापट्टि।
मासु त रातो खतरा हुँदो रहेछ।
आयो खुट्टा।
ए तपाईँ काम गएपछि त ल्याउँछ नि त, हरियो खुर्सानी कहाँतिर होला, माथितिर लिएर आउनु है।
ल
ए हरियो खुर्सानी गर्नु मान्छे
यता दिदीले फोरिसक्यो यहाँ खतरा प्याज।
यो हाल्नुहोस् न।
दिएर कोथी र अचार भएन। हाँसको त मैले भारी कोठी पनि टुटाउनु पाउँछ।
पाल्ने त फुट सुटाउन सकेको छैन नि होइन।
यो मेरो अचानक चाहिँ
दामी रहेछ यो,
उसमा लगाएर बनाएर ल्याएको सबै हालेर
एकदम खतरा रहेछ यो होइन। यो मासु के अरे मासु काट्दाखेरि त कुनै कुनैको त काठको टुक्रा नि आउँछ नि मसिनो, एकदम प्लास्टर गरे जस्तै रहेछ खतरा।
ल
ल सकियो ल। यसलाई
कुन चाहिँ यो करेन्ट
हो त्यसले त्यो विशेष हो त्यसले
झ्याप्प रस हालेर अब बनाउनु हो नि त।
यस ग्रेभी भुटुवा यो चट्ट टेस्टी, यो चट्ट ग्रेभी भातसँग खानालाई।
त्यो छ।
तेल गयो तेल। अहिले फेरि भेनाजी आउनुभयो दिदीको साटो ठिक्क आउनु भेना धेरै भयो क्या।
ल
एक सट यो चलाइदिउँ।
हालिदियो
यहाँ यो जालीमा थियो त
यहाँनिर भन्छ उ त्यहाँ
यो ग्यास। हाम्रो बिहा भएको पहिला बिहा भएर गएपछि बुढाबुढीको बिहा भएर पहिला ग्यास चुलो किनेर सर्लाहीमा किनेर चाहिँ लिएर हिँडेको हो। त्यही भएर यसलाई नफाले।
सर्लाहीमा आमामा कति साल अगाडि होला भेना याद छ?
सर्लाही जिल्लामा कति साल हो नि अब त्यस्तै 60 साल, 59 साल, 59 साल।
60 साल भनेपछि 22 वर्ष भयो है।
अनि अहिले होइन मैले नफालेको त्यही
यो चेन्ज गरेर रहेछ, यो चेन्ज गरेर रहेछ होइन।
यो चेन्ज गरेको,
यिनीहरू पनि अब चेन्ज भयो होला के अरे।
यो चेन्ज भयो,
मेन बडी चाहिँ 22 वर्ष भयो।
भयो
त्यो छोप्ने ऊ बनाएको थिएँ मैले रुमाल।
केमा के ऱ्याङ्कमा हुनुहुन्थ्यो तपाईँ?
सिपाही।
सिपाहीमा हुनुहुन्थ्यो त्यतिखेर? ए चलाइदिनु एकचोटि।
के को ढकाल अरे
ए मैले रुमाल छोप्ने राखिराखेको बनाएको थिएँ
भेनाले खोर्सानी च्यातेर हाल्नुभयो यार। अब म त यहाँ भाग्नु पऱ्यो नि त यार।
ग्यास है।
अहिले मैले
भयो भयो।
ओके ल गयो मासु गयो
मासु त राणाको जस्तो पो हुँदो रहेछ यार, रातो रातो छ है।
है,
कस्तो राम्रो हुन्छ हाँस त।
रातो रातो।
हो त परेल पनि यस्तै हुन्छ पो।
ल
ल सुरु भयो हांसको मासु। गोलो हाल्यो भुटुवा
अँ हाल्यो।
ए हुन्छ हुन्छ,
नकाटिकन हातले च्यातेर हालेको थिएँ।
अँ
ल ठिक छ।
ए हुन्छ हुन्छ। बेसार हो कि नि यो?
बेसार त होइन त्यो त।
हो गन्ध आइसक्यो। ल भयो। नै यसले चाहिँ के गर्यो भने त्यो काट्न ऊ हुन्छ भनेर बेसार मसिनो गरेर सुकाएको त कालो भइदियो।
मसिनो होइन के थिचेको ढुङ्गाले, बेसारलाई ढुङ्गाले थिचेको
ल थिचेर नि सुकाएको।
हुन्छ अनि 2 दिनमा सुक्छ अनि।
त्यसरी त कहाँ हुन्छ त नि। ए
अनि त्यहाँदेखि त कालो भयो नि, अनि हाल्दाखेरि त लाग्न त लाग्छ, तर यहाँ चाहिँ देखा।
अँ यहाँ सबै कुरा हालेर अब पाकिसकेको अवस्था छ।
के बिग्रेछ कि कसरी बिग्रेछ पनि।
ल
ल भेनाजीले कागती चुहाउन लाग्नु भएको छ।
चक्कु कता भयो हाम्रो साथीको?
ल सर ओइ है कागती कागती।
भयो भयो
ल भयो भयो भयो।
भयो क्या।
भयो,
न त कोही त्यो बेच्छ हुन्छ।
भेनालाई खुर्सानी पुगेन जस्तो लाग्यो, थप्नु नि भेना।
पुग्यो पुग्यो पुग्यो, सब भयो।
अन्त यसको आफ्नै झोलो हो, आफ्नै पानी हो, यसको आफ्नै पानी निस्केछ।
हो हो,
ल लसुन आयो, लसुन
लसुन नि हाल्नु।
हाल्ने हो नि, तर्कामा यहाँ भिजाएपछि हाल्छ नि, एकैचोटि हाल्ने हो त नि।
बिस्तारै लानु है। Wait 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 उठ्यो। ल्वाङ सुकमेल लसुन हाल्यो, बसायो।
के हाल्नु फेरि?
ल अब गोलभेडा म काट्न जाँदैछु। चक्कु चाहिँ खतरा लागेर यार।
मसला ससला हालिदिन्छ है, मसला ससला हालिदिएको त खै सेक्नु पऱ्यो पकाउने।
हजुर ल हुन्छ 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 हाल्नु।
अब ल्याम्लुम बनाउने हो, खाने हो, साँच्चै अब त
अँ भोक पनि लाग्यो। भेनाजीले यता मसला हाल्दै हुनुहुन्छ सर्लक्क पारेर। दिदी एकछिन रेडी म अल्छानु भयो। यति धेरै हाल्नुपर्छ र भेना गोलभेडा?
हालिदिनु मिठो हुन्छ नि, झोल बनाउने हो नि त।
ए पाँचवटा
कतिवटा छ र?
चारवटा
पाँचवटा।
त्यसलाई बेला निकालेस् कि मैले ठिक्क झिकेर राखेको थियो।
ठिक्क, तैँले अड्कलेको नि ठिक्क हुन्छ भनेको, रस बनाउने हो नि त, रस।
दिदीहरू यस्तै हो कि
ल हाल,
चर ल है हाल्नुभयो भेनाजीले।
दिनको यो पल्काउने हो यो भनेको।
दामी दामी दामी। अब पाक्नै पाक्नै लागेको अवस्था छ। गोलभेडा हालेर
गोलीबाट हालेर यसलाई मजाले पकाएपछि अलिकति ग्रेभी बनाउने होइन।
गोलभेडा पुरै गाल्ने। र यस्तो ग्रेभी भएको छ दर्शक पनि, बबाल बबाल ग्रेभी भएको छ है।
त्यो दुई पिस हाल्नु, अर्को हाल्नु, अचार हाल्नु।
अब भेनाजीले यहाँ चट्ट अचार हाल्नु लागेको अवस्था छ। यहाँ अचार ल है।
कता हो साँचो मार्ने? ल
अब बान उचालियो चट्ट मासु। यता हामी खानाको लागि चट्ट यहाँ भयो के।
है, अलिअलि यत्रो मासु छ अनि के
ल हस् भेनाजीले ल्याउनु भयो ड्याङ्गै।
कागती त सिँगै हालिदिन्छ आधा।
अँ अँ भयो भयो
ल
हैस ट्याङ्गै।
ल यो त यता
ओस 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 ओस।
भात बनाउनु जाने भनेको त।
म त खान्न धेरै।
अनि खानु खानु।
भयो भयो, अलिक धेरै हुन्छ कि तिमी अलिक खाऊ पऱ्यो।
भएछ यो उता।
Cheers.
ल मासु चाख्न पऱ्यो।
भेनाले
ए तपाईँले त दादा
मैले रक्सी नै खाम भनेको लोकल, भेनाजीले बियरै दिनुभयो।
अलिकति टल्क्यो क्या, टल्क्यो क्या हेर ढोका उताको ढोका अँ देखाएको छ।
म चाहिँ भुटुवाबाट गर्छु सुरु। हजुर।
भर्खरमा खाछ
आज कति पञ्चबोली भदौको 12 गते भेनाको पञ्चबोली।
आज त लामो खोज्नु छ यार
बाजा बजाउनेहरू कन्फर्म भइसक्यो होइन?
भयो।
कहाँको हो? मगरहरू कि दमाईहरू नै हो?
दम दम
ए कहाँको?
छाप्दी लुम्सी दमौली सबैतिर
ए
बिहान गर्दा
मगरहरूले दमौली गर्छु भन्थ्यो कि खालि अब
होइन त्यही त।
पण्डितलाई सोध्यो भने
कसलाई?
पण्डितलाई
पण्डितलाई सोध के
जुठो मुखमा भयो भन्दै त
के अरे ऊ पूजा गर्नुपर्छ भन्छ, नारायण पूजा गर्नुपर्छ रातभरि, अनि भोलि बिहान लाने भन्छ।
के सोध्यो भने त के के भन्छ भन्छ नि।
डोली चढाउने हो र त्यहाँ डोली लाने भए पो रातभरि उ गरेर डोली लाने भने हामीले पञ्चबली गर्ने के को नारायण पूजा गर्नु पऱ्यो त नि। डोली लानेहरू चाहिँ रातभरि डोली चढाएर नारायण पूजा गरेर त्यही डोली फुलको डोली लिएर जाने।
लामा झाँक्रीलाई देखा त पहिला राति कालो बोका कालो खसी काटेर लानुपर्छ भन्छ।
अब हामी त पञ्चबली दिने के को नारायण पूजा गर्नुपर्ने हो, घरमा पूजा गर्ने हो, अनि घरबाट पूजा गरेर निकालेर लाने। पूजा गर्ने ठाउँ बनाउनु पऱ्यो अब यता। अब म त तपाईँ खाँदै गर्नु, म त जान्छु यहाँ यता सामान कति हो कति मिलाउने सामान कति छ पूजा दाँत बनाउनु जाने हो, पानी बस्नु।
अब जाने हो बस बस दिउँसो त पानी बस्छ कि क्या हो,
पानी परेको परै छ झरी आजभोलि।
अनि यहाँबाट पूजा गरेर बल्ल निकाल्ने हो नि, पूजा गर्ने ठाउँै बनाएन, मन्दिरहरू सबै
राँगो नि अघिल्लो दिनै ल्याएर यहाँ राख्ने हो भने के के हो?
खै के हो के हो।
के के गर्नु हो लास्टको फेरि कहाँ ल्याएर बाँध्ने, कुनै गाडीमा हाल्नु पऱ्यो,
गाडी त्यो बस जस्तो गाडीमा त जाँदैन।
जाँदैन त त्यही भएर मैले छप्तीतिर ठिक हुन्थ्यो भनेको। अब
त्यो राँगो पाएको भए ए
राँगो पाउँदै पाएन, एक ठाउँमा त्यो मान्छे भेटाएन, जान्न त भन्दाखेरि सुन्दैन।
1-2 हजार बरु महँगो तिरेर यतै भयो भने त सजिलो हुँदो रहेछ नि।
ठ्याक्क नारायण गाडी हाल्यो, त्यहाँ सर्लक्क हाल्यो, लामा उठ्यो।
भक्तपुर रुकुमतिरबाट राँगो खोज्यो भने त राँगो ल्याएर अघिल्लो दिन यहाँ ल्याएर राख्नु पऱ्यो।
अघिल्लो दिन राख्नु पऱ्यो, बाँधेर राख, फेरि भोलि बिहान फेरि गाडीमा हाला। त्यही भनेको मैले, त्यही भएर छातीतिर खोज्नु गएको बिहान र म
बेलुका 8 बजे राति आइपुगेको
गइतिर मान्छे नभेट्ने, म नगएको भए त बियर सियर खाएर आउँथ्यो होला निसाले।
होइन खानु त छ होला। म साथीहरूलाई सोधिनँ त साथी हो।
सबै छाती एरिया उसलाई कहाँ नचिनेको छ र, पुरै अब पहिले दसैँ तिहार रोकेर राखेको धेरैले, दसैँ तिहार खानालाई पैसा अब चाहियो नि दसैँ तिहारमा, त्यही भएर रोक्यौँ कोहीले।
ए हो त नि। ए मैले काट्छु पैसा दसैँ तिहारमा दिन्छु भने।
लोकल खोजेको त फेरि पुग्यो।
प्योर लोकल खोजेर पनि हो कि गुजरात यता पाएको यहीँ होइन।
ए ल यो चाहिँ मासु।
भोलि ए अहिले त्यता गयो भने त्यो दरैले ल्याएछ कि हेर्नु पर्यो। यता भयो भने हामीलाई सजिलो हुन्छ त।
भोलि बिहान हालै लिएर गयो होइन। ए अस्ति तपाईँहरूमा गएको ठाउँमा त्यसले पनि नाफा त खान्छ होला।
नाफा त बिचरा त्यसले पनि दुःख गरेर ल्याउँछ अनि होइन।
त्यही त।
किन
ल ल अब हामी चाहिँ खाना खान लागेको अवस्था।
टिकट जान्छ कि बस्छ?
म त अब काम छैन के अरे, यतै बसिनु उता बसिनु एउटै हो।
उता हाल्छ पहिला
भोलि बिहान गएर हेरे नि हुन्छ।
ऊ खुर्सानी त यसलाई पो पुगेछ कि,
अँ ऊ यहाँ
खै
आफैले हालेर पनि हेर न, कराउँछ नि मान्छे।
यतै हाल्दै, यतै हाल्दै नि यता।
झोल त हेर न कस्तो रातो देख्यो, शुद्ध होटेलको जस्तो शुद्ध।
बबाल बबाल तेल दिएर यता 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 हाल्दै यता।
ए आमा तेल त कति धेरै हाल्छ नि त भन्नु त।
तब त त्यहाँ सम्म खाँदाखेरि पो हुन्छ त।
ल
अनि
ल ल भयो। आहा मुख रसायो यार।
आज यतै बसौँ कि भोलि
हुन्छ केही छैन, घर गएर नि काम केही छैन।
भयो भयो भयो, मासु नहाल झोला। ऊ कागती हाल्न, मैले त्यो कागती हो त्यस्तो गरेर खानुपर्छ कि। उयो झ्याम्म खायो भने भयो, झोल हाल के। ल
ल
आज मलाई पनि देखाउनु पर्छ।
अँ भुटुवा त नहाल्नु हो, बरु अचार हाल।
भुटुवा आयो भुटुवा।
ल ल हाल ल। दिनै खोजिसकेपछि त्यो पनि गर्नुपर्ने हो। भरे बङ्गुरको मासु पकाउने खाने फेरि मलाई त।
ओके ल खायो भने है है ल ल हुन्छ ल हुन्छ हुन्छ।
ल ल ल मैले खाएँ।
अचार आयो अचार
तातो रहेछ।
खाने हो। ल ल भयो। ल है खायो खाइयो दर्शक चाहिँ हेरी।
अँ ठिकै रहेछ।
बहुत मिठो भएछ।
बिहान 500 रुपियाँ झिकेको मैले।
सुन जोड्न जा ल भोलि।
जाँदैन।
खाऊ भयो। अचार मैले अझै राम्रो बनाउँछु भनेको
ल मिर्चा
मिठो छ अचार त बेस राम्रो बनाएन त।
भात खाने आइज, भात खाने आइज।
यहीँ आएको थियो त। कान्छीले खायो अरे।
खायो अरे,
ए मासु अलिकति राखिदिए।
खाने आइज भनेर खान्न भन्नु।
पानी परेर हाँस खाइएको, हाँस पनि खाएर सकियो, खानासाना खाएर सकियो, पानी पनि रोकियो। आजको भिडियोमा चाहिँ यति नै दर्शकबिन, फेरि अर्को भिडियोमा भेटौँला है त। शुभ दिन सबैको।